देख्दैछौँ। ल, किराँतेश्वर विद्यालय आइतबार दिउँसो 1 टुलमा यति बेला आइपुग्नु भएको छ।
भने काम लागिँदैन, पछि काम लागिँदैन है। आफूले खाएको प्लेट आफूले धुइन्छ घरमा कि ढाँटेको मलाई? केटाहरू अलि अल्छी हुन्छौँ हामी नि।
दर्शक यति बेला यहाँ किराँतेश्वर उच्च माध्यमिक विद्यालयमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव र विद्यार्थीहरू, सानसानो भाइ बहिनीहरू निकै नै उत्साहित हामी देख्दैछौँ। ल, किराँतेश्वर विद्यालयका यति बेला विद्यार्थी भाइ बहिनीहरू, म पनि साम्पाङै हो। ल ल, यति बेला स्वागत सम्मान गर्ने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, किराँतेश्वर स्कुलमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, श्रम शिक्षा सिकाउनको निमित्त यति बेला मेयर साहब प्रत्येक स्कुलमा चाहिँ आइतबार दिउँसो 1 बजे उहाँको चाहिँ नि उपस्थिति हुने गर्दछ। आज किराँते स्कुलमा यति बेला आइपुग्नु भएको छ।
बाचा खेर पर्खदिन ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खदिन आउला। दिल मेरे उसमा उठी आउनु शिरमा रेशमी फेटा बाँधी आउनु, अमूल्य हिरालाई फुलै फुलको डोरी, बाजालाई अघि लाई वैशाखमै आउला ए कान्छा। धन्यवाद सबैलाई।
हामी यहाँ राष्ट्रिय गान गाउन लागिरहेका छौँ। एकछिन एकछिन सर, यसै विद्यालयका शिक्षक श्री सुरेन्द्र कुमार श्रेष्ठ सरलाई अतिथिज्यू लगायत सम्पूर्णमा।
म अनुरोध गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका नगरपिता यानि कि मेयर हर्कराज राई साम्पाङजी आइसक्नु भएको छ। नानीहरू पनि व्यग्रताका साथ पर्खिरहेका थिए नानीहरूले, उहाँको उपस्थिति रहेको छ। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई थप्पडी मारेर आजका अतिथि धरानका पिता उहाँलाई म डायसमा हार्दिक स्वागत गर्न चाहन्छु। अनौपचारिक र छोटो कार्यक्रम भएकोले गर्दाखेरि यो कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवमान तापादेनज्यूलाई पनि म यो डायसमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 19 नम्बर वडाका वडा सदस्य एवं निवर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हाम्रो यो 20 गते मात्रै शिक्षक अभिभावक सङ्घको कार्यकाल पुरा भएको छ र अब चाँडै हामी गठन गर्दैछौँ। शिक्षक अभिभावक सङ्घका निवर्तमान अध्यक्ष एवं वडा सदस्य दशरथ थलङ सुब्बाज्यूलाई म डायसमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका सहायक प्रवर्धक भुजेल एवं सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई पनि म मिलेर रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु र विभिन्न सञ्चारकर्मी साथीहरूलाई पनि म स्वागत गर्दै यो आजको कार्यक्रम हाम्रो विद्यालय नगर पिताज्यूले अगाडि कार्यक्रम ल्याउनु भएको छ र प्रत्येक आइतबार धरानका विभिन्न विद्यालयहरूमा विद्यालयको समस्या के छ र विद्यार्थी भाइ बहिनीहरूसँग प्रत्यक्ष कुराकानी गरेर विचारहरू आदान प्रदान गर्ने कार्यक्रम रहिआएको छ केही हप्तादेखि। यसै सिलसिलामा आज किराँतेश्वर माध्यमिक विद्यालयमा उहाँको उपस्थिति रहेको छ र यो उपस्थितिले विद्यार्थी भाइ बहिनीलाई निकै नै उत्साह प्रदान गरेको छ र उहाँको चाहिँ विभिन्न सञ्चार माध्यमबाट चाहिँ देखिरहेको, तर आज स्वयं भेट्न पाउँदा मसिना नानीहरू पनि ज्यादै हर्षित छन् र मैले भनिहालेँ।
आज आइतबारको दिन आज धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ हाम्रो स्कुलमा यसरी घुम्नु अनुगमन गर्नु भनेको यो फर्स्टचोटि मेयरहरूको प्रमुख मेयरको पालामा यो फर्स्टचोटि मैले देखेँ, अति खुसी लाग्यो। उहाँको अनुगमनलाई म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र उहाँको अमूल्य समयहरू मिलाएर यसो विद्यालय प्रत्येक विद्यालयमा यसो अनुगमन गर्नु भनेको एउटा ठुलो एउटा महत्त्वपूर्ण एउटा योगदान हो। विद्यालयको शैक्षिक स्तर उन्नति स्तरको लागि टेवा पुग्छ, सहयोग पुग्छ भन्ने म विश्वास गरेको छु। र हाम्रो मेयर अति लगनशील हुनुहुन्छ। उहाँ मेयर भएर विद्यालयको धेरै विद्यालयको सुधार भएको म अनुभव गरेको छु। मात्र नभएर धेरै नगर विकासको लागि पनि उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। जस्तै श्रम पार्कदेखि लिएर विभिन्न तपाईँको विकासहरूमा उहाँ धेरै अगाडि बढ्नुभएको छ। यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र विद्यालयले सहयोग गर्नुपर्ने सहयोग उहाँको परिपूर्ण सहयोगहरू यस विद्यालयले पनि पाएको छ। यसमा हामी खुसी भएको रहेको छौँ। विद्यालय यस किराँतेश्वर माध्यमिक विद्यालय पनि उहाँको सहयोगबाट यस विद्यालय धेरै उन्नति प्रगति भएको महसुस गरेको छु मैले। साहसिक रूपले उहाँले उच्चारण गर्नु भएको सुन्दाखेरि मैले धेरै खुसी लागेको छ। यति सानोदेखि माथिसम्म काम सँगसँगै नाम पनि उहाँले जुन नाम कमाउनु भएको छ हाम्रो मेयर साहबले, यसमा एकदम कामहरू प्रशंसनीय कामहरू गर्नुभएको छ, उदाहरणीय कामहरू छ। र सबभन्दा पहिलो हाम्रो विद्यालयमा उहाँ आउनुभएकोमा धेरै खुसी म स्वागत गर्न चाहन्छु। र उहाँ यहाँ आउनुभएको उपलक्ष्यमा स्वागतको लागि एकपल्ट यहाँ हलका सम्पूर्ण एकपल्ट ताली बजाएर म स्वागत गरिदिन म अनुरोध गर्दछु।
अघि गेटबाटै थुप्रो विद्यार्थी नानीहरूले तान्दै तान्दै बोलाउनु भयो, स्वागत गर्नुभयो, साह्रै खुसी लागेको छ। यो के भन्छ अरे, प्रत्येक आइतबारलाई चाहिँ मैले विद्यालयमा यसो चाहिँ नि जाने, विद्यालयको विद्यार्थी भाइ बहिनीसँग, नानीहरूसँग, भान्जा भान्जीसँग हैन प्रत्यक्ष फेस टु फेस पनि हुने, साथै विद्यालयका के तपाईँको चाहिँ नि समस्याहरू के कस्ता छन् भनेर अलिअलि सुन्ने पनि र श्रमको बारेमा केही बताउने पनि भनेर चाहिँ मैले प्रत्येक आइतबार श्रम शिक्षा बार भनेर घोषणा गरेर हिँडिरहेको छु। र आज किराँतेश्वर माध्यमिक विद्यालय धरान 19 मा आइपुगेको अवस्था छ र यस विद्यालयका प्रधानाध्यापकज्यू, आज कार्यक्रमका उद्घोषकज्यूलाई धन्यवाद। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, साथै शिक्षक अभिभावक सङ्घका अगुवा नेतृत्वज्यू, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार सबैजनालाई नमस्कार छ। धेरै मैले भन्न केही पनि चाहन्न, दुई चारवटा कुराहरू भनेर म जान्छु। कहिलेकाहीँ भेट्न आउनुपर्छ, मैले मेरो कर्तव्य पनि हो, नगरपालिकाभित्रै बसिराखेर मात्रै पनि हुँदैन। त्यसले गर्दाखेरि विद्यालयतिर यसो कहिलेकाहीँ समय निकालेर निरीक्षण पनि गर्नुपर्छ मैले भन्ने पनि छ। र आज चाहिँ मैले यहाँहरूलाई भेट्न आउनुको कारण विशेष गरी यहाँ छात्रहरूभन्दा पनि छात्राहरू नै विशेष मैले देखिरहेको छु होइन, फिमेलकै सङ्ख्या धेरै छ। आज रनिङ कपमा पनि भाग लिन जानुभएको होला अघि आउँदाखेरि कुरा। यहाँहरूको उमेर सानै छ, त्यसले गर्दाखेरि मैले त्यत्रो ठुलो केही पनि भन्न चाहिनँ, सानसानो कुराहरू नै राख्छु होइन। हामी सबैजना अनुशासित बन्नुपर्छ। हामी अनुशासित छौँ होला नि होइन? छौँ हो। अनुशासित बन्नु भनेको चाहिँ आमा बाबा र टिचर्सले भनेको मान्नु होइन, आफ्नो गुरु गुरु आमाले भनेको मान्नु र आफ्नो जन्म दिने आमा बाबाले भनेको मान्नु, आफूभन्दा ठुलो काका काकी बडा बाजे बोजूले भनेको पनि मान्नुपर्छ। त्यो मान्यौँ भने हामी अनुशासित भएको भन्ने बुझिन्छ। त्यस्तो हो। मलाई लाग्छ यहाँ सबैजनाले आफूभन्दा सिनियरले ठुला बडाले भनेको मान्नुहुन्छ भन्ने मलाई लागेको छ। खुसी लाग्यो यहाँ आज मैले यहाँलाई भेट्न पाएँ। र म चाहिँ काम गर्नुपर्छ भन्ने मान्छे हुँ, त्यसले गर्दाखेरि काम घरमा पनि कामहरू गर्नु तपाईँहरूले, ल हुन्छ। आमा बाउले भनेको मान्नु, यतिको मान्छेले भातहरू पकाउनु पनि सिक्नुपर्छ होइन, भात पकाइ खान जान्नुपर्छ नि होइन, आफ्नो लुगा आफै धुनुपर्छ होइन, कि कसो पो हो है। साह्रै ठुल्ठुलो काम कठिन कामहरू गर्ने उमेर छैन, तपाईँको सानै हुनुहुन्छ, सानसानो हुनुहुन्छ, कलिलो, तर सकेको काम चाहिँ गर्नुपर्छ हामी सबैले होइन, कि कसो हो? हो त्यो हो है, सकेको काम गर्नुपर्छ। कहिलेकाहीँ बिरुवा रोप्न आउनु, हाम्रो योगेन्द्र सर है, तपाईँहरूको हेड सरले ल्याउनुहुन्छ तपाईँहरूलाई कहिलेकाहीँ। यो विद्यालयमा पनि हामी श्रम गर्न सक्छौँ। कसो भन्दाखेरि मैले यसो हेर्दाखेरि सफा देखेँ मैले त है, कि आज मात्रै हो कि होइन होला त्यो त होइन, एभ्रिडे यतिकै सफा होस्, राम्रो छ यो भवनहरू, हेर्नु त यस्तो राम्रो छ। कति स्कुलमा यस्तो भवनहरू छैन होइन। लकिली हामी सबैले कोसिस गरेर, सरहरूले कोसिस गरेर होइन यो भवनहरू यसरी व्यवस्थित छ। बिचमा हाम्रो खेल मैदान पनि छ, फुटबल ग्राउन्ड त छैन तर बास्केटबल ग्राउन्ड छ होइन। त्यसको वरिपरि चक्लेटको खोल, पानीको बोतल, के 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 चाउचाउको खोलहरू हुनु हुँदैन होइन। हामी सबैजनाको साझा स्कुल हो यो, कि एकजनाको मात्रै हो होइन? यो स्कुल योगेन्द्र सरको मात्रै हो होइन है, यहाँ एउटा टिचरको मात्रै, एउटा स्टुडेन्टको मात्रै होइन, यो सबैजनाको हो होइन। केही फोहोरहरू भइहाल्यो भने यहाँहरूले टिपिहाल्नु, टिपेर डस्टबिन छ होला होइन, डस्टबिनहरूमा राख्नु, त्यो पनि श्रम नै हो। कम्पाउन्डभित्र सफा भएर हुँदैन, कम्पाउन्ड बाहिर पनि हेर्नु ल, कम्पाउन्ड बाहिर पनि हेर्नु। सडकको किनारातिर फोहोरहरू छ भने तिनीहरूलाई पनि सानो सङ्कलन गरेर एउटा बोरामा अथवा डस्टबिनमा राख्नु। त्यति गर्नुभयो भने पनि त्यो पनि काम गरेको भन्ने बुझिन्छ।
राम्रो बुझ्नु ल नानीहरूले, किताबको कुरा पढेर मात्रै पनि हुँदैन होइन। किताब चाहिँ कण्ठ छ, केही पनि गरिँदैन होइन, खाएको थाल पनि धोइँदैन भने काम लागिँदैन, पछि काम लागिँदैन है। आफूले खाएको प्लेट आफैले धोइन्छ घरमा कि ढाँटेको मलाई? केटाहरू अलि अल्छे हुन्छौँ हामी नि। केटाहरूले हात उठाउनु त
अल्छे जति अल्छे।
कतिजना रहेछ? अल्छे होइन, केटाहरूले चाहिँ हात उठाउनु न भनेको, केटाहरूले मात्रै हो है।
ए ए ए ल।
ल राख्नु, ल राख्नु। केटाहरू हामी केटीहरूभन्दा अलिक चकचके हुन्छौँ होइन? हुन्छ कि हुँदैन? हुन्छ, म पनि चकचके थिएँ हुन्थेँ है। अलिक बदमास अटेरी अटेरी हुन्छौँ केटा मान्छे क्या स्वभावैले, अलिक बदमास बदमास हुन्छौँ, अलिक कन्ट्रोल गर्नुपर्छ ल। हो, कसैले खैनी खाउँ भन्छ भने खानु हुँदैन। खैनी खाउँ भन्छ भने के रे? खानु हुँदैन। कसैले सिगरेट खाउँ भन्छ भने खानु हुँदैन है। कसैले यसो गएर त्यहाँनिर दोकानमा गएर के अरे अलिक बिगार गरौँ, यसो चोरी गरौँ भन्यो भने गर्नु हुँदैन है। कोही साथीले ऊ माथि भेरेटारसम्म हिँड्दै जाउँ भन्यो भने जानु हुँदैन होइन। किन जानु? भरे दुर्घटना हुन्छ, के हुन्छ, हराइन्छ होइन। सानो नानी हुनुहुन्छ तपाईँहरू, त्यसले गर्दाखेरि फोकटमा घुम्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन ल। खैनी चुरोट के के जाति कसैले खाउँ भन्यो भने खानु हुँदैन है। लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन है, हामी कोही पनि फस्नु हुँदैन। यहाँ मसिना नानीहरूले भन्न चाहन्छु, सबैजनाले बुझ्नु है कुरा है। त्यो चिज हो। आमाले भनेको मान्नु, बाबाले भनेको मान्नु, काका बडा को छ अभिभावक उसले भनेको मान्नु, यहाँ योगेन्द्र सरले भनेको मान्नु होइन, यहाँ अरू सरहरूले भनेको मान्नु, मिसहरूले भनेको मान्नु। कुरा बुझ्यो नि? त्यो भन्न चाहन्छु। र काम गर्नु अलिअलि घरमा काम गर्नु, पढ्नु पनि, पढ्नु त मेन काम भइहाल्यो तपाईँहरूको नम्बर 1 को होइन, तर त्यो पढेर मात्रै पनि हुँदैन है, काम पनि गर्नुपर्छ ल। अब खेतीपाती त छैन होला, यहाँ सहरमा हामी बस्छौँ होइन, त्यही पनि यसो फुलहरू छ भने फुलमा पानीहरू लाउनु है, घर वरिपरि सरसफाइ गर्नु होइन, स्कुल वरिपरि सरसफाइ गर्नु, त्यो भन्न चाहन्छु। त्यसलाई पनि श्रम नै भन्छ के, श्रम नै भन्छ। खेलकुदमा रुचि छ होला तपाईँहरूको, कोही गायनमा रुचि होला, अघि भर्खर एकजना नानीले गाउँदै हुनुहुन्थ्यो, को पो हुनुहुन्छ यसो हात उठ्नु त एकचोटि। हो, के हो नाम? हो, राम्रो गीत गाउँदै हुनुहुन्थ्यो, thank you है। अरूले पनि गाउनु, अरूले पनि गाउनु है, लजाउनु हुँदैन। म अब थोरै मात्रै बोल्छु, अब 1 मिनटमा सिद्ध्याउँछु। लजाउनु हुँदैन, आफ्नो कलालाई देखाउनका लागि लजाउनु हुँदैन है। गीत चाहिँ गाउनु मनपर्छ यहाँ आएर, तर त्यसरी हुँदैन, त्यसरी है। खेलकुदमा रुचि होला कतिको, कतिको होइन, गायनमा रुचि होला कतिको, नृत्यमा रुचि होला। यहाँ नाच्ने मान्छे पनि हुनुहुन्छ? हात उठाउनु त। थुप्रै हुनुहुँदो रहेछ है, थुप्रै हुनुहुँदो रहेछ नृत्यमा। हो, कोही डान्सर बन्नुपर्छ है, कोही सिङ्गर बन्नुपर्छ, कोही प्लेयर बन्नुपर्छ, सबै कुरा हो। कुरा बुझ्नुभयो नि? तपाईँहरूको आफ्नो आफ्नो रुचि केमा छ त्यो कुरालाई होइन बाहिर निकाल्नुपर्छ, लजाउनु हुँदैन। र विद्यालयले पनि त्यसको लागि चाहिँ ध्यान दिनुपर्छ र दिइराखेकै छ भन्ने मलाई विश्वास छ। अब धेरै कुरा म राख्न चाहन्न। अन्त्यमा अहिले भर्खर हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, दरबन्दी मिलानका कुराहरू छ भन्दै हुनुहुन्थ्यो होइन। योगेन्द्र सर हामी एक खालको नजिकै छौँ होइन, साथी जस्तो पनि हो। त्यसले गर्दाखेरि त्यस्ता केही कुराहरू छ भने ल्याउनु होला, माथि शिक्षा समितिमा हामी निर्णय गर्छौँ होइन। र यहाँका चाहिँ नि अब दरबन्दीहरू त्यस्ता आवश्यक परेको खण्डमा त्यो मिलान गरेर ल्याउन हामी सक्छौँ, ल्याउने छौँ, म त्यो भन्न चाहन्छु है। त्यो चिज हो, किनभने शिक्षक शिक्षिका नभई पठन पाठन हुँदै हुँदैन होइन। त्यसले गर्दाखेरि अब टिचर्सको हुनै नै पर्छ।
व्यवस्थापन हामी गर्नेछौँ। र अरू त ठिकै होला सायद। विद्यालय हेर्दाखेरि ओभरअल राम्रो छ, सफा छ, त्यो अर्थमा यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु है। एकदम सफा देखेँ मैले है। कुनै कुनै विद्यालय चाहिँ यसरी फोहोर हुन्छ है, त्यो छ। र यहाँहरूले सामाजिक उमा पनि होइन, नगरको विकासको लागि पनि रुचि राख्नु भएको छ। कहिलेकाहीँ श्रमदानमा आइराख्नु भएको छ। लागु दुर्व्यसन विरुद्धको सचेतना अभियानमा यहाँहरूको सहभागिता मैले देखिराखेको छु। यस्ता कुराहरूले चाहिँ यो विद्यालय होइन नगरकै सर्वाङ्गीण विकासमा सहभागी भएको मैले चाहिँ महसुस गरेको छु र हार्दिक धन्यवाद हाम्रो सम्पूर्ण विद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्न चाहे, दुई तिनवटा कुरा मैले यहाँहरूलाई राखेको छु। विद्यार्थीहरूलाई, टिचरहरूलाई सुनाउन आएको होइन, म विद्यार्थीलाई नै सुनाउन आएको हो। टिचरहरूलाई त आवश्यक छैन होइन, बुझिहाल्नु भएको छ, उहाँहरू शिक्षित भएर अनुभवी भएर नै टिचर हुनुभएको हो। विद्यार्थीहरूलाई मैले भनेको कुराहरू एक दुईवटा फेरि मैले भन्छु ल। अनुशासित बन्नु, आमा बाबाले भनेको मान्नु, गुरु गुरुआमाले भनेको मान्नु, आफूभन्दा ठुलो मान्छेले भनेको मान्नु भनेकै अनुशासित बन्नु हो। नम्बर 2, घरमा काम सघाउनु, आमालाई काम सघाउनु, बाबालाई काम सघाउनु होइन, खानाहरू बनाउनु सघाउँदा पनि हुन्छ। छोरीहरू अब ठुल्ठुलै देख्छु म है, छोराहरूले पनि सघाउनु, घरमा केही कुराहरू सघाउनु है, आफ्नो लुगा आफै धुनु, खानाहरू बनाउनु सिक्दा पनि हुन्छ भनेको छु 2 नम्बर 2मा। 3मा के भनेको छु, विद्यालयको कम्पाउन्डमा कुनै पनि प्लास्टिक जन्य, सिसा जन्य र कपडा जन्य फोहोरहरू छ भने त्यसलाई टिपिहाल्नु है। हेड सरले मात्रै टिप्नुपर्छ भन्ने छैन, जसले पनि टिप्दा हुन्छ। सरसफाइ कर्मी पनि होला यहाँ हुन चाहिँ सफा बनाउनुपर्छ तपाईँहरूको स्कुललाई। मैले नम्बर 3मा त्यो भनेको छु होइन हो। 4मा कहिलेकाहीँ विद्यालयले चाहिँ नि विभिन्न खालका वृक्षारोपण लगायतका चाहिँ नि श्रमको अभियानलाई अवलोकन गर्ने कार्यक्रमहरू मा चाहिँ नि सहभागिता जनाएको हुन्छ, त्यसमा तपाईँहरू पनि आउनुहोस्। यी कुराहरू छन्। त्यतिकै नहिँड्नु, नकुदी हिँड्नु होइन। 5 नम्बरमा मैले त्यो भनेको छु, खैनी चुरोट होइन, यो मादक पदार्थ के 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 कसैले खान्छ खाउँ भन्छ भने विशेष गरी छोरीभन्दा पनि छोराहरूलाई मैले भनिरहेको छु त्यसमा होइन, आउटराइट नो, म खाँदिनँ भन्नु है। गलत सङ्गतदेखि टाढा रहनु, असल साथी बनाउनु, यी कुराहरू छन्। र यी तिन चारवटा कुराहरू, चार पाँचवटा कुराहरू मैले राख्न चाहेँ। यति भन्न चाहन्छु। र वन्स अगेन हाम्रो युमा सर लगायत उहाँको सम्पूर्ण टिचिङ स्टाफ, म्यानेजमेन्ट टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी नानीहरूलाई धन्यवाद, पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्ते, सबैको जय होस्।
धन्यवाद प्रमुखज्यूलाई। अब छोटो धन्यवाद।
हर्क साम्पाङज्यूले उहाँ आज हाम्रो स्कुलमा सबैको सामु विद्यार्थीहरूलाई खास गरेर पाउ प्रदान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र स्कुलका शिक्षक शिक्षिकाहरू, स्टाफहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो स्कुल एकपल्ट यस्तो अपाङ्ग भइरहेको थियो शिक्षक दरबन्दीमा, त्यो पनि मावि स्तरको। अब यहाँ हामीलाई म्यानेजमेन्टको टिम र हामी शिक्षक सङ्घको टिम स्कुललाई यति साह्रो परिरहेको थियो। एउटा हामीलाई दरबन्दी चाहिँ यहाँ मावि स्तरको, त्यो पनि साइन्स इङ्ग्लिसको चाहिएको र दरबन्दी पनि ठिक्क परेको, तर यहाँ व्यवस्थापन गर्नु, त्यसलाई मिलान गर्नु गाह्रो भइरहेको बेला यहाँ हामी गएर हाम्रो नगर प्रमुखज्यूकोमा गएर यो कुरोहरू राख्दा उहाँले हामीलाई हरेक कुरोको शिक्षा कानुनले भेट्ने अनुसार उहाँले छाती फुकाएर समर्थन गर्नुभयो, त्यो सफल पनि भयो। प्रतिनिधि मण्डल उहाँको एगेन्स्टमा गएर पनि उहाँले छाती फुकाएर त्यसको सामना गरेर अहिले हाम्रो यहाँ शिक्षक मावि स्तरको एउटा दरबन्दी कायम भएको छ। त्यस कारणले उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आज उहाँ आएर हाम्रो यो नानीहरूलाई एउटा अर्ती उपदेश अनुशासन सम्बन्धमा उहाँले केही गुणकारी शिक्षाहरूको स्रोत दिनुभएको छ। मुख्य कुरो अनुशासन। अब हामीले उहाँले यो दिएको महान बानीहरूलाई पालन गर्नुपर्छ कि पर्दैन? पक्का हो? त्यसो हो भने उहाँले पनि हाम्रो कुरो त मान्नुपर्छ नि। अब हामी पनि राखौँला एउटा कुरो स्कुलको तर्फबाट। त्यो के हो भने अघि उहाँ आउनुभन्दा अगाडि गेटमा हाम्रो सानो सानो नानीहरू हुटिङ गर्दै हुनुहुन्थ्यो नि, हर्क साम्पाङ हर्क साम्पाङ भन्दै थियो। म त के पो भन्दैछु नानीहरूले, भन्नु सानो सानो नानीहरू है, को अरे साम्पाङ भन्दै यत्रो यत्रो नानीहरूले नि। भनेपछि उहाँको नाम सानो बच्चादेखि ठुलोसम्ममा पुगिसकेको रहेछ नि त। अनि मैले भने हर्क साम्पाङ कस्तो छ? राम्रो छ। हर्क साम्पाङको खुट्टा कतिवटा छ त? दुईवटा। नारा लाउँदै थियो, हट्नै नमानेको, उहाँ गेटबाट हट्नै नमानेको उहाँहरू। अनि उहाँ आउनुभयो, त्यो के अरे हाम्रो प्रमुखजी आउनुभयो, छोडिदियो भन्दा पनि मान्नु भएन, तानेर ल्याउनु भयो, यहाँसम्म आउनुभयो। भनेपछि कति लोकप्रिय हुनुहुन्छ भन्ने कुरा त यहाँबाट प्रश्न छ। अब त्यो नानीहरूलाई, त्यो 1 देखि 6 सम्म पढ्ने कक्षाको नानीहरूलाई खाजामा के वृद्धि त गरिदिनु पर्छ नि जस्तो मलाई लाग्छ क्या। हाम्रो माग अघाउँदैन नि होइन, 15 रुपियाँले अघाउँछ? अघाउँदैन। त्यस कारणले यहाँ नगर पुता आउनु भएको छ, सरकार प्रमुख, स्थानीय सरकार प्रमुख आउँदा तपाईँले के थपिदिनुपर्छ, सरकार भन्नुपर्छ। 5 रुपियाँ थपिदिँदा पनि कति जान्छ। हाम्रो नगरभरिमा स्कुल छ, त्यो सबैलाई चाहिँ खाजा चाहिँ अलिक कमी कमजोर भएको हुनाले हामीले यो माग गर्नुपर्छ। उहाँले भनेको नि पालन गर्नुपर्छ अनि हाम्रो कुरो पनि उहाँले सुन्नुपर्छ है। मैले यति भन्दै उहाँलाई फेरि म मेरो छोटो मन्तव्य यही अन्त गर्दैछु। हवस् त, धन्यवाद।
यहीँ टुङ्गी र विद्यार्थी भाइ बहिनीहरूलाई अहिले टिफिनको समय चाहिँ अब हामी आधी घन्टा थप्यौँ। यो आधी घन्टा समयमा हाम्रो प्रमुख अतिथि गइसकेपछि मात्रै तिमीहरू टिफिन हुनेछ। र यो आजको महत्त्वपूर्ण विद्यार्थीहरूसँगको यो साक्षात्कार कार्यक्रममा नगर प्रमुखज्यूको गरिमामा उपस्थिति भइदिएकोले उहाँलाई पनि विद्यालय तर्फबाट सानो सम्झना स्वरूप एउटा मायाको चिन्ह प्रदान गर्दैछौँ। र यसका साथसाथै आज यही टुङ्गिएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
यता बस्नु, उताबाट खिचिदिनु है। ल यो नानीहरू त्यहीँ बस्नु है। ल उताबाट खिचिदिनु त एउटा एकैछिन, यहाँ उता हेरौँ पहिला, उता अलि माथि गएर खिच्नु सबै स्टुडेन्ट।
दर्शकवृन्द, यति बेला
ल हो त्यहाँबाट खिचिदिनु।
थोरै थोरै अझै अझै तपाईँहरू थोरै। ल सामूहिक तस्बिर यति बेला खिचेर हामी यहाँबाट चाहिँ नि।
हाम्रो झापाको चेलीहरू
अब हाम्रो अध्यक्षहरूलाई पनि एकचोटि
ए उहाँहरू झापाको, ए
झापाबाट आउनुभएको भेट्नु नै
दाजु यता आउनुहोस् न।
ए झापाबाट आउनु भएको रहेछ उहाँहरू। ल
आउनुहोस् न हौ, लु त अनि मेयर साहबसँग सबै